सङ्घर्ष गर्नुपर्ने अवस्था आयो। कमरेडहरू, यति कुरा भनिसकेपछि हामीले जब प्रतिगमनका विरुद्ध, दक्षिणपन्थी विघटनवादका विरुद्ध, दक्षिणपन्थी आत्मसमर्पणवादका विरुद्ध, राष्ट्रिय आत्मसमर्पणवादका विरुद्ध सङ्घर्ष गर्ने कुरा गर्यौं, त्यति बेला मानिसहरूलाई लागेको थियो सायद नेकपा माओवादी केन्द्र अब फेरि अगाडि आउँदैन होला, माओवादी केन्द्र यो देशको राजनीतिको केन्द्रमा अब आउन सक्दैन होला भन्ने नै मान्छेहरूलाई लागेको थियो। तर हामीले सङ्घर्ष मार्फत, विद्रोह मार्फत, सडक सङ्घर्ष मार्फत एकचोटि फेरि प्रतिगमनका विरुद्ध हामीले आफ्नो ठाउँबाट सङ्घर्षको बिगुल फुक्यौँ। तपाईहरुलाई थाहा छ, यही धनगढीमा पनि हामीहरू आएर प्रतिगमन विरोधी आन्दोलनको कार्यक्रमहरू सञ्चालन गर्यौँ। काठमाडौँमा पटक पटक प्रतिगमन विरोधी ठुल्ठुला विरोध प्रदर्शनहरू र सडक सङ्घर्षहरू अगाडि बढायौँ र अन्ततः प्रतिगमन परास्त भयो। र आज माओवादी केन्द्र एकचोटि फेरि देशको राजनीतिको केन्द्रबिन्दुमा आइपुगेको छ। हिजो अब करिब करिब सिद्धियो भनेर प्रतिक्रियावादीले सोच्ने गरेको माओवादी केन्द्र एकचोटि फेरि देशको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छ र सबैलाई सहमति भए पनि विमति भए पनि सबैले के मान्न बाध्य छन् भने आज देश माओवादी केन्द्रकै एजेन्डामा अगाडि बढिराखेकै छ। आज देश माओवादी केन्द्र र त्यसको नेतृत्वको वरिपरि नै अगाडि बढिराखेकै छ। यो कुरा स्वीकार्न बाध्य हुने ठाउँ फेरि पनि बनेको छ। कमरेडहरू, यो गर्नको लागि तपाईहरुलाई म के कुरा स्मरण गराउन चाहन्छु भने हामीले प्रतिगमन विरोधी आन्दोलनमा सफलता प्राप्त गरिसकेपछि गएको श्रावण 30 र 31 गते केन्द्रीय समितिको असाध्यै महत्त्वको, दूरगामी महत्त्वको बैठक सञ्चालन गर्यौं। त्यहाँ मैले अध्यक्षको हैसियतले संक्षिप्त तर सटिक दस्तावेज जो 2 दिन केन्द्रीय समितिमा बहस गरेर सर्वसम्मतले पारित गरियो, त्यो दस्तावेज मार्फत हामीले संकल्प गर्यौं यो पार्टीलाई फेरि एकचोटि पुनर्निर्माण गरी छाड्नु पर्दछ, यो पार्टीलाई क्रान्तिकारी पार्टीकै रूपमा अगाडि बढाउनु पर्दछ, यो पार्टीको विचारलाई एकचोटि फेरि परिमार्जित गरेर स्पष्ट गरिनु पर्दछ। एउटा निश्चित लाइनको आधारमा, निश्चित सङ्गठनात्मक मान्यताको आधारमा, निश्चित विधि विधानको आधारमा यो पार्टीलाई क्रान्तिकारी रूपान्तरण गरी छाड्ने पर्दछ भनेर हामीले संकल्प गर्यौं, एउटा नयाँ कमिटमेन्ट गर्यौं। कमरेडहरू, स्मरण गरिराख्नु होला, त्यो हामीले संकल्प गरेपछि हामीले कार्यक्रम बनायौं, सदस्यता वितरण गर्ने, नवीकरण गर्ने कार्यक्रम, वडा भेला सम्मेलन गर्ने र नयाँ कमिटी बनाउने कार्यक्रम, पालिका सम्मेलन गर्ने र नयाँ नेतृत्व निर्माण गर्ने कार्यक्रम, अनि प्रदेश सम्मेलन गर्ने र नयाँ स्पष्टता र नयाँ कमिटी बनाउने कार्यक्रम, अनि राष्ट्रिय सम्मेलन पहिला भनिएको थियो, पछि राष्ट्रिय महाधिवेशनमा रूपान्तरण गरियो र त्यो राष्ट्रिय महाधिवेशन मार्फत हामीले वैचारिक राजनैतिक स्पष्टताको दृष्टिले र एउटा नयाँ कार्यदिशा विकास गर्ने दृष्टिकोणले महत्त्वपूर्ण उपलब्धि पनि हामीले हासिल गर्यौं। देशमा हाम्रो मात्रै पार्टी हो जसले महाधिवेशनमा वैचारिक राजनीतिक दस्तावेज प्रस्तुत गरेर समाजवादी क्रान्तिको नेपाली बाटो कस्तो हुनेछ भन्ने कुराको प्रारम्भिक खाका कोर्यौं। 8 दिनसम्म बहस गरेर त्यो बहसको बीचबाट सर्वसम्मतले हामीले त्यो राजनीतिक दस्तावेज पारित गर्यौं। कमरेडहरू, हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले केन्द्रीय समिति महाधिवेशनबाट सर्वसम्मत रूपले निर्वाचित गर्यो। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले पार्टीको अध्यक्षमा हामीले सर्वसम्मत रूपले निर्वाचित गर्यौं र अहिले यहाँसम्म आइपुग्दा हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले सर्वसम्मत रूपले केन्द्रीय समितिलाई पूर्णता दिएको छ, पोलिट ब्युरो बनाएको छ, स्थायी समिति बनाएको छ, पूर्णता दिएको छ, पदाधिकारी बनाएको छ, पूर्णता दिएको छ र हामी एउटा नयाँ प्रक्रियातर्फ अगाडि जाने, निर्वाचनको ब्याटलमा जाने संकल्पसहित कार्यक्रम बनाएर आज हामी तपाईहरुको अगाडि आइपुगेका छौँ। यो कुरालाई सबै कमरेडले स्मरण गर्नुहोला एकचोटि। र अहिले यो कार्यक्रम जो हुँदैछ देशभित्र भएका हाम्रा भौगोलिक प्रदेशहरूमध्ये र गैर भौगोलिक प्रदेशमध्ये पनि अन्तिम प्रदेश हुन आइपुगेको छ, सुदूरपश्चिम प्रदेश। यो प्रदेशको यो कार्यक्रम सम्पन्न भएपछि हामीले देशभित्रका सबै कार्यक्रमहरू, प्रदेशका कार्यक्रमहरू सम्पन्न गरिसक्दछौँ र हामी अब निर्वाचन अभियानमा सम्पूर्ण तागतको साथ लाग्ने एउटा कार्यक्रम अगाडि लिएर आएका छौँ। अघि यहाँ उपाध्यक्ष कमरेडले भनि नै सक्नु भएको छ र अब यहाँ अलिकति अन्तिम कार्यक्रम भएको हुनाले तपाईँहरूलाई थोरै चाप चाहिँ परेको छ समयको, तैपनि इन्चार्ज कमरेड र केन्द्रीय समितिका सदस्य कमरेडहरूसँग अघि एकैछिन हामीले कुराकानी गरेका छौँ र मेरो सुझाव छ, तपाईँहरू सबैलाई पनि मेरो अपिल छ कि भोलि दिनभरिमा सबै केन्द्रीय समितिको कार्यविभाजन पनि होस्। यो प्रदेशमा प्रदेश स्तरीय निर्वाचन परिचालन कमिटीको रूपमा केन्द्रीय सदस्य र प्रदेशका पदाधिकारीको छ। त्यसै गरी जिल्लामा पनि अनि सङ्घीय क्षेत्रमा क्षेत्रीय परिचालन कमिटी, निर्वाचन परिचालन कमिटी, प्रदेश स्तरीय निर्वाचन परिचालन कमिटी, पालिका स्तरीय निर्वाचन परिचालन कमिटी भोलि दिनभरिमा बनाइसकेर पर्सिबाट फिल्डमा जानको लागि म तपाईँहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी अब समय धेरै बिताउन सक्ने स्थितिमा हामी छैनौँ। दोस्रो कुरा, अब हामी निर्वाचनको निम्ति उम्मेद्वार छनौट गर्ने, सिफारिस गर्ने प्रक्रियामा छौँ। यसो गर्दा कोही कसैको खल्तीबाट सिफारिस गर्ने, आफूलाई मन परेको मान्छे सिफारिस गर्ने, विगतमा स्थानीय तहको निर्वाचनमा बडा नमिठा उदाहरणहरू, अनुभवहरू पनि हामीलाई प्राप्त छन्। त्यस्तो नगरियोस् भनेर म विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले पालिका स्तरबाट सुझाव लिइयोस्, पालिकाको भनाइ के छ, जिल्ला समन्वय समितिको पनि सुझाव लिइयोस्, उहाँहरूको भनाइ के छ, अनि यो प्रदेश स्तरीय निर्वाचन परिचालन कमिटी र प्रदेश कमिटीको तर्फबाट सिफारिस गरियोस् 1 2 3। 1 2 3 गर्दा यहाँ झमेला हुन सक्छ, कसलाई 1 नम्बरमा राख्ने, कसलाई 2 नम्बरमा राख्ने भन्ने समस्या पनि तपाईँहरूलाई हुन सक्छ। त्यसो भएको हुनाले सिफारिस गर्दा फेरि पार्टीभित्र अनावश्यक आशंका र वैमनस्यता नआओस् भन्नको निम्ति पालिकाले सिफारिस गर्दा पनि, सुझाव दिँदा पनि, या जिल्ला समन्वय समितिले या प्रदेशले दिँदा पनि अल्फाबेटिकल अर्डरमा नाम अगाडि जसको आउँछ, क आएको पहिला राखिदिनुहोस्, अ आएको अझ अगाडि राखिदिए भयो, 1 2 3 गरेर तपाईँहरूले पठाइदिनु भयो भने अनि हामी केन्द्रमा पनि पदाधिकारी वा स्थायी समिति वा केन्द्रीय समितिको बैठकबाट संस्थागत रूपले नै हामी निर्णय गर्नेमा छौँ। स्थानीय तहको निर्वाचन जस्तो हुन नदिने एउटा सङ्कल्प हामीले गरेका छौँ। त्यसकारण म तपाईँहरूलाई समय त अहिले थोरै छ, पर्सिसम्म, आज 21 गते भयो, भोलि 22, पर्सि 23 गतेसम्म तपाईँहरूले केन्द्रीय कार्यालयमा आफ्ना सिफारिसहरू पुर्याइदिइसक्नु पर्नेछ। क्षेत्रमा कुन क्षेत्र हामीले लिन उपयुक्त हुन्छ, त्यो क्षेत्रमा को साथीलाई उठाउँदा जित्ने सम्भावना बढी हुन्छ, प्रदेशमा कसलाई उठाउँदा ठिक हुन्छ या कुन प्रदेश दिँदा ठिक हुन्छ, यो अहिलेको सूचना सञ्चारको चाहिँ समयमा धेरै लामो लेन्थी बैठक बस्नु पर्दैन। एकछिन जुट्यो, सल्लाह गर्यो, तपाईँहरूले पक्कै पनि सबै जिल्लामा, प्रदेशमा या क्षेत्रमा मोटामोटी तपाईँहरूले छलफल गरिराख्नु भएकै छ। त्यो छलफललाई औपचारिक रूप दिनुहोस् र सुझाव पठाउनुहोस् र प्रदेशका इन्चार्ज र पदाधिकारी कमरेडहरूलाई, केन्द्रीय समितिका सदस्य कमरेडहरूलाई पनि वार फुटिङमा अब युद्ध स्तरमा यो काम हामीले पर्सिसम्म 23 गते बेलुकासम्म सक्ने गरी यहाँ आएका कमरेडहरू यहीँ बसेर गरे पनि हुन्छ, तपाईँहरूले पठाइदिन जरुरी छ। र त्यसरी पठाउँदा ध्यान दिनुपर्ने कुरा के छ भने, एउटा कुरा त निर्वाचनको लडाइँमा हामी जाँदैछौँ भने हामीले जित्ने उम्मेद्वार छान्ने कुरालाई प्राथमिकता दिनुहोला। जित्न पर्यो के, यसले जित्छ भन्ने कुरा बढी जसमा देखा पर्छ त्यस्तो उम्मेद्वार, जित्ने उम्मेद्वार छान्ने। कहिलेकाहीँ के हुन्छ, सिनियर छान्छौँ भनेर हुँदैन। यो चुनाव जित्ने भन्नु र पार्टीमा सिनियर हुनु एउटै कुरा होइन। सिनियर मान्छेले नजित्ने स्थिति आउँछ, जुनियरले जित्ने स्थिति पनि हुन्छ। यो निर्वाचन ब्याटल हो, निर्वाचनै सिद्धान्त होइन, निर्वाचनै हाम्रो रणनीति होइन, त्यहाँ पुग्नु नै हाम्रो सम्पूर्ण पार्टीको उद्देश्य होइन। त्यसकारण निर्वाचन जित्ने खालको उम्मेद्वार जो जनताको पर्सेप्सन भनौँ, जनताको भावनालाई परिचालन गर्न सक्छ त्यो हेर्नु होला। एउटा कुरा भन्नै परेन, त्यो चाहिँ उम्मेद्वार पार्टीप्रति वफादार चाहिँ हुनै पर्छ। फेरि पार्टीप्रति बेइमान र अवसरवादीलाई ल्याएर त जिते पनि भाग्छ, धोका दिन्छ। कारण पार्टीप्रति इमान्दार हुन पर्यो, पार्टीप्रति वफादार हुन पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, उम्मेदवारी दिँदा हामी समावेशी र समानुपातिका च्याम्पियनहरू हौँ। माओवादी आन्दोलनले नै आज देशमा महिला, दलित, जनजाति, मुस्लिम, थारू, मधेसी, आदिवासी सबैलाई अधिकार पाउने स्थिति बनेको छ। तपाईहरुलाई थाहा छ। यही कुरालाई मनन गरेर नै हाम्रो पार्टीले महिलालाई 35% सम्म विशेषाधिकारलाई सम्बोधन गर्ने गरी केन्द्रीय समितिमा राखिएको छ। अहिले संविधानमा पनि हाम्रै कारणले महिलालाई अधिकार भनिएको छ र 33% महिला अनिवार्य रूपमा सदनमा जानुपर्ने व्यवस्था गरिएको छ। त्यसकारण तपाईहरुले पनि उम्मेद्वार छनौट गर्दा महिला र पुरुष छन्, महिला उठाए पनि जित्ने स्थिति छ, पुरुष उठाए पनि जित्ने स्थिति छ भने तपाईहरुले महिलालाई प्राथमिकता दिएर महिलालाई चुनाव लडाउनेतिर जोड लगाउनु होला। म विशेष रूपले अपिल गर्न चाहन्छु। यसको उद्देश्य के छ त? महिलालाई बढीभन्दा बढी चुनाव जिताउने ठाउँमा उठाउन सकियो भने पुरुषहरूले एउटा सुविधा प्राप्त गर्छन्, पुरुषहरू समानुपातिकभित्र छिर्ने सम्भावना बढ्छ। पुरुषले पनि समानुपातिक प्रतिनिधित्व, किनभने समानुपातिक महिलालाई मात्रै भनिएको होइन, त्यो पुरुषलाई पनि हो, त्यो दलितलाई पनि हो, खसारेलाई पनि हो, सबैलाई हो समानुपातिक। तर महिलालाई प्रत्यक्ष निर्वाचनमा टिकट नदिँदा र महिलालाई जिताउन सकिँदैन भनेर पुरुषहरू अलिक डराइदिँदा या पुरुषभित्र पितृसत्तावादी सोच कहीँ न कहीँ लुकेर बसिदिँदा महिला अगाडि नआउने अनि त्यो 33% पुर्याउनको लागि समानुपातिक जति सबै महिलालाई हालिदिनु पर्छ। यो विडम्बना भएको छ। तपाईँहरूलाई थाहा छ, अहिले हामीले गठबन्धनमा कुराकानी गर्दै गर्दा यो बन्द सूची भन्ने हुन्छ नि, समानुपातिकको बन्द सूची, यो बन्द सूचीको तरिका बेठिक भयो भनेर छलफल हुँदैछ। सम्भव भयो भने सकेसम्म ऐन संशोधन गरेर त्यो बन्द सूची 110 जना समानुपातिकको नाम हुन्छ बन्द सूचीमा, हरेक पार्टीले 110 जनासम्म राख्न सक्छ। अब 110 जनामा अहिलेको तरिकाले के भयो भने 1 2 3 4 अगाडि भएका जति परिहाल्छन्, पछाडि भएका पर्ने चान्सै हुँदैन, त्यो जित्ने चान्सै हुँदैन। त्यसो भएपछि समस्या के पैदा भएको देखियो। अहिले पाँचै हामी गठबन्धनका पार्टीहरू त्यसमा कलिकति सैद्धान्तिक रूपले हामी सहमत पनि छौँ। के देखा पर्यो भने अब यदि कुनै कमरेडको नाम एकमा छ, महिलाको, पुरुषको, दलितको, जनजातिको, थारूको, मधेसीको जसको भए पनि एकमा छ भने त्यो एकमा हुने मान्छे म त जितिसक्यो, उसले पहिले चुनाव जिते जस्तो भयो, ऊ चुनाव प्रचारमा हिँड्दैन, किन दुःख गर्न पर्यो, मैले जितिसकेँ भने जस्तो हुने भयो। 110 नम्बरमा कसैको परेछ भने टाउको फोरे पनि उसले पर्नेवाला छैन। त्यसकारण नजित्ने चुनावको प्रचारमा किन हिँड्ने भनेर ऊ पनि नहिँड्ने भयो। जित्नेवाला पनि चुनाव प्रचारमा नजाने, हार्नेवाला पनि नजाने भनेपछि यो बन्द सूचीको तरिका बेठिक भयो भन्ने छलफल गरिएको छ। र यो पटक हामी समानुपातिक उम्मेद्वारलाई पनि त्यसै गरी प्रचारमा अभियानको रूपमा जाने कार्यक्रम बनाएका छौँ। सबैले त्यसमा जानुपर्दछ र समानुपातिकतिरबाट पनि बढीभन्दा बढी सिट प्राप्त गर्नको लागि त्यसै गरी अभियानमा जाने, बरु उनीहरूको लागि प्रचार सामग्री, उनीहरूको लागि आर्थिक व्यवस्थापन, अन्य व्यवस्थापन, युवाहरूको व्यवस्थापन गर्नको लागि बरु सबै स्तरको पार्टी कमिटीले सहयोग गर्ने सबैले दिमागमा राख्नुहोला। खास गरी नेतृत्वका कमरेडहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले दिमागमा राख्नुहोला। यो तरिकाले चाहिँ हामी समानुपातिकलाई पनि हाम्रा उम्मेद्वार हुन्, उनीहरू पनि जनताको बीचमा रात दिन खटेर पार्टी निर्माणमा पनि, चुनाव प्रचारमा पनि र जनमत निर्माणमा पनि भूमिका खेल्नु पर्दछ भनेर जान जरुरी छ। त्यसै गरी कुनै ठाउँमा दलितको उम्मेद्वार पनि छ, खस आर्यको उम्मेद्वार पनि छ, दुईटैले जित्ने ग्यारेन्टी छ भने दलितलाई प्राथमिकता दिनु, किन हाम्रो पार्टी उत्पीडितहरूलाई प्राथमिकता दिने पार्टी हो। यदि मधेसमा मधेसीले पनि जित्ने स्थिति छ, पहाडियाले पनि जित्ने स्थिति छ भने मधेसीलाई प्राथमिकता दिएर दिनुहोस्। थारू र पहाडिया छ, दुवैले जित्ने स्थिति छ भने थारूलाई प्राथमिकता दिनुहोस्। मेरो यसो भन्नुको तात्पर्य खस आर्य र उपल्लो जातिकालाई दिनै नदिनुहोस् भनेको होइन, त्यो नबुझ्नु होला। फेरि अरूलाई चाहिँ पुरै दोष, उपल्लो जातिको त स्वतः आउने स्थिति छ क्या, अहिलेसम्मको परम्पराले स्वतः आउने स्थिति छ। तर हामीले प्राथमिकता दिँदा उत्पीडितहरूलाई प्राथमिकता दिने तरिकाले जानुपर्दछ र मलाई लाग्छ यो तरिकाले तपाईँहरूले सिफारिस गरिदिनु भयो भने हामीले फेरि संस्थागत रूपमा त्यसको बारेमा निर्णय गर्छौँ र त्यो निर्णय फेरि भइसकेपछि अघि यहाँ आइ पनि सकेको छ। हामीले कस्तो भयौँ भने हामी अलि बढी व्यक्तिवादी, आत्मकेन्द्रित, अराजकवादी दिशातिर हामीले बढिराखेका छौँ। कुरा त हामीले क्रान्तिकारी नै गरेका छौँ, डकुमेन्ट पनि हामीले क्रान्तिकारी डकुमेन्ट नै पारित गरेका छौँ, विचार पनि समाजवादी क्रान्तिकै, तर व्यवहार आचरण हाम्रो त्यो अनुकूलको भइराखेको छैन, उल्टो दिशातिर गइराखेको छ। हामीले सुल्ट्याउनु पर्ने त्यहाँ छ, त्यसलाई नसुल्ट्याइकन हामी क्रान्तिकारी पार्टी, समाजवादी क्रान्तिकारी पार्टी बनाउन सकिँदैन। त्यसकारण हामी सबैले यो क्रान्तिकारी रूपान्तरण गर्ने कुरालाई ध्यान दिनुपर्दछ। त्यसो गर्दा अहिले त हामी निर्वाचनको मुखमा छौँ, हामी निर्वाचन जित्नै पर्छ, निर्वाचन जित्ने सम्भावना पनि छ। म त्यसको बारेमा अलिकति कुरा पछि राख्नेछु। अहिले नै मैले भन्न खोजेको कुरा के हो भने निर्वाचनलाई परिणाममुखी बनाउनको निम्ति, निर्वाचनमा विजय हासिल गर्नको निम्ति हामीले सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्छ। र एउटा मान्यता के भने मैले अघि भने जस्तो पालिकाले, जिल्ला समन्वय समितिले र प्रदेशले सिफारिस गरिसकेपछि संस्थागत रूपले जसलाई टिकट दिइन्छ, लोकल इलेक्सन जस्तो हुँदैन। अहिले लोकल इलेक्सनमा हजारौँ टिकट दिन पर्थ्यो, टिकट सबै तल पठाइयो, तल कोहीले टिकट चाहिँ मोटरसाइकलको डिक्कीमा राखेर चोरे भन्ने पनि आयो। कोही ठाउँमा उहाँ पार्टीले निर्णय गरेको छ एउटालाई उम्मेदवार, अर्को दौडेर गएर निर्वाचन आयोगमा गएर दर्ता गरिदिइसक्यो भनेर पनि आयो। तर अनौठो अनौठो घटना घटे देशभरि। तर यो प्रदेश र सङ्घमा त्यस्ता घटना घट्ने सम्भावना छैन, किनकि 165 जना हुने हो बढी भएपछि हाम्रो सङ्घमा 330 जना हुने हो जम्मा चाहिँ प्रदेशमा। त्यसमाथि पनि गठबन्धनबाट जाँदा हामीले बढी पाए 60 सिट पाउने हो। 60वटा टिकट दिनलाई त त्यहाँ कहीँ धाँधली हुने, त्यहाँ भुलचुक हुने कुनै सम्भावना छैन। त्यसमाथि त्यो टिकट मैले नै पार्टी केन्द्रको निर्णय अनुसार, स्थायी समितिको निर्णय अनुसार मैले हस्ताक्षर गरेर दिने हो। त्यसकारण यहाँ धाँधलीको गुन्जाइस छैन, तपाईँहरू ढुक्क हुनुहोला। त्यस्तै गरी प्रदेशमा पनि हामीले 330मा कति पाइने, 100 125 पाइएला। त्यो 100 125 टिकट पनि त्यहाँ त्यस्तो हुने स्थिति छैन। कारण यो पटक हामी संस्थागत रूपले निर्णय गर्ने र निर्णय गरिसकेपछि सबैले के मान्नु पर्यो भने यो फलानाले टिकट पायो भनेर सोचिदिनु भएन, यो पार्टीले निर्णय गरेको टिकट हो भनेर बुझ्न पर्यो र त्यो व्यक्ति जित्ने र हार्नेसँग होइन, पार्टी जित्ने र हार्नेसँग सरोकार छ भनेर बुझ्न पर्यो र सिँगै पार्टी एक ढिक्का भएर अगाडि बढ्न पर्यो। म तपाईँहरूसँग अहिले अरू लामो भाषण भन्दा पनि सिधा यो निर्देशन कमान्ड मान्नु होला, किनभने यो माओवादी पार्टी अस्तिको पटक हामीले राम्रोसँग कुरा बुझिदिएको भए र हामी एक ढिक्का भएर निर्वाचनमा गइदिएको भए आज यो मितिमा हामी देशको एक नम्बर कम्युनिस्ट पार्टी हुन्थ्यौँ। किनभने गएको 74को निर्वाचनमा जति स्थानीय तह जितेका थियौँ तीमध्ये 50 भन्दा बढी स्थानीय तह हामीले यो पटक हार्यौँ। विचार गर्नुहोस् त, हामीले पहिला 74मा जितेका स्थानीय तह त्यो हामी एक्लै लडेर जितेको हो। त्यो पनि त्यति बेला चाहिँ खासै गठबन्धन कसैसँग पनि थिएन। स्थानीय तहको बेलामा, प्रदेश र सङ्घको बेलामा त एमालेसँग गठबन्धन भयो, स्थानीयको बेलामा थिएन। त्यति बेला जिते।